रवि लामिछानेको पत्नी निकिता अन्तत राजीनामा दिएकी छिन्। विवाह भएको महिना दिन नबित्दै उनको जीवनमा ठूलो धक्का लागेको छ। नेपाल चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले राजीनामा दिएकी हुन्। पौडेलले भोलि माघ 23 गतेबाट लागू हुने गरी माननीय सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा समक्ष राजीनामा पेश गरेकी हुन्। उनले मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो राजीनामा भोलि माघ 23 गतेदेखि लागू हुने गरी जानकारी गराएकी हुन्। व्यक्तिगत जीवनमा व्यस्त हुनुपर्ने कारणले राज्यको काममा कुनै बाधा नपरोस् भनी मैले यो निर्णय लिएकी हुँ, उनले फेसबुकमा लेखेकी छन्। निकिता पौडेल 2074 मङ्सिर 25 गते विकास बोर्डको अध्यक्षमा नियुक्त भएकी थिइन्। गत आइतबार मन्त्रालयको आन्तरिक बैठकमा बोर्डकी अध्यक्ष पौडेलले अनुपस्थित भएपछि मन्त्री बास्कोटाले कारबाही गर्ने चेतावनी पनि दिएका थिए। सोही कारणले कारबाहीमा पर्नुभन्दा अगाडि राजीनामा दिएको स्रोतले बताएको छ। केही दिन अघि मात्र निकिताले सञ्चारकर्मी तथा पत्रकार रवि लामिछानेसँग अदालती प्रक्रियाबाट वैवाहिक सम्बन्धमा बसेकी थिइन्। नेपाली चलचित्र क्षेत्रको इतिहासमा पहिलो पटक बक्स अफिस प्रणालीको सुरुवात गर्ने गौरव प्राप्त हुनु र नेपाली चलचित्र विकास बोर्डकै पहिलो महिला अध्यक्ष हुन पाउनु पनि मेरो लागि विशेष अवसर हो भनेकी छन्। यसबाहेक आजसम्म दिएका सम्पूर्ण जिम्मेवारी मन्त्रालयले तोकेको समय सीमाभित्रै सफलतापूर्वक समापन गरिएको रिपोर्ट सहितको प्रगति विवरण माननीय मन्त्रीज्यू समक्ष आजै बुझाइसकेको छु। उनले अगाडि लेखेकी छन्, ऊर्जावान नयाँ पुस्ताका चलचित्रकर्मीलाई प्रोत्साहन तथा विशिष्ट आदरणीय चलचित्रकर्मीको सम्मानमा केही उल्लेखनीय कामको सुरुवात गर्ने अवसर मिल्यो। मेरो लागि ठूलो उपलब्धि यही हो। भोलिको माघ 23 गते लागू हुने गरी मैले चलचित्र विकास बोर्डको अध्यक्षको पदबाट माननीय मन्त्रीज्यू समक्ष राजीनामा पेश गरेकी छु। व्यक्तिगत जीवनमा व्यस्त हुनुपर्ने कारणले राज्यको काममा कुनै पनि बाधा नपरोस् भनेर मैले यो निर्णय लिएकी हुँ भनेर उनले लेखेकी छन्। खुल्ला प्रतिस्पर्धा गरी लिखित एवं अन्तर्वार्ताको माध्यमबाट आफ्नो योग्यता प्रस्तुत गरेर अध्यक्ष छान्ने परम्पराको सुरुवाती प्रतिस्पर्धी हुनुको गौरव मिलेसँगै म मङ्सिर 24, 25, 2074 मा तत्कालीन मन्त्री परिषदको निर्णयबाट चलचित्र विकास बोर्डको अध्यक्ष पदमा नियुक्त भएको स्मरण गराउन चाहन्छु। दर्शकवृन्द, तपाईले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। आजको लागि यो भिडियो यति नै। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउन नबिर्सनुहोला।